यता प्रदेश नम्बर 5 को पहाडी जिल्ला पाल्पामा उत्साहपूर्वक प्रतिनिधि र प्रदेश सभाका लागि उम्मेदवारी दर्ता भएसँगै चुनावी चहल पहल बढेको छ। उम्मेदवारी दर्ता गराएका उम्मेद्वारहरूले आर्थिक समृद्धि र विकासका एजेन्डालाई मुख्य मुद्दा बनाएका छन्।
दुई प्रतिनिधि सभा र 4 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको पाल्पामा काङ्ग्रेस एक्लै छ भने वाम गठबन्धनमा एमाले र माओवादी केन्द्रका उम्मेद्वार साझा रहेका छन्। साना दलहरूले छुट्टै उम्मेदवारी दर्ता गराएका छन्। दलका उम्मेद्वारहरूले भने यसपटकको निर्वाचनमा पनि विकासका एजेन्डालाई नै मुख्य मुद्दा बनाएका छन्।
अब यो तानसेन बुटोलको बाटो यस्तो दयनीय छ। यो चाहिँ नेपाल सरकारले पनि बनाउन नसकेर भारत सरकारको सहयोगले बन्या हो।
खानेपानी, विद्युतीकरण, बाटो, विद्यालय लगायत यहाँका सम्पूर्ण विकासका कामलाई पुरा गर्ने गरी मैले सङ्कल्प गरेको छु।
उम्मेद्वारहरूले संविधान कार्यान्वयन र समृद्धिका मुद्दा लिएर मतदाता समक्ष पुग्ने बताएका छन्।
विडम्बना छ, जिल्ला माथि छ ह्युमन डेभलपमेन्ट इन्डेक्समा, तर क्षेत्र समग्र रूपले पछाडि छ। यसलाई चाहिँ माथि उकास्ने कोसिस गर्नेछु।
पाल्पाको चाहिँ भौतिक पूर्वाधार लगायतका विभिन्न विकासको कामहरूमा अगुवाई गर्ने जिम्मा पार्टीले दिएको छ।
दुई प्रतिनिधि र 4 प्रदेश सभा रहेको पाल्पामा 1,81,253 मतदाता रहेका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।